श्रम संस्कृति पार्टी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीको पक्षमा उभिएको छ। पार्टीका अध्यक्ष हर्क साम्पाङले संविधान संशोधनका लागि आफ्नो पार्टीको धारणा सार्वजनिक गरेका हुन्। संघीय संसदका सदस्य एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले संविधान संशोधनका लागि आफ्नो पार्टीको तर्फबाट 9 बुँदे सुझाव पेश गरेका छन्। बिहिबार सार्वजनिक गरिएको उक्त प्रस्तावमा देशको शासन व्यवस्था र समावेशिताका विषयमा आमूल परिवर्तनको माग गरिएको छ। राईले जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति रहने व्यवस्था हुनुपर्ने मुख्य प्रस्ताव अघि सारेका छन्। उनको प्रस्ताव अनुसार कार्यकारी प्रमुखले सरकार गठन गर्दा संसद बाहिरका आफ्ना पायकका दक्ष व्यक्तिहरूलाई लिएर मन्त्री परिषद गठन गर्न सक्नेछन्। तर यसरी मन्त्री परिषद चयन गर्दा सबै जाति, समुदाय र लिङ्गको प्रतिनिधित्व हुने गरी पूर्ण समावेशी चरित्रको हुनुपर्ने शर्त राखिएको छ। व्यवस्थापिकाको भूमिकाका सम्बन्धमा साम्पाङले संसदको काम कानून निर्माण गर्ने र सरकारको काम कार्यवाहीको अनुगमन तथा मूल्याङ्कन गर्नेमा मात्रै सीमित हुनुपर्ने उल्लेख गरेका छन्। प्रस्तावमा भनिएको छ, संसदले कार्यकारी प्रमुखको सीमा निर्धारण गर्ने र निरङ्कुशताको व्याख्या गर्ने अधिकार राख्नुपर्छ। यदि कार्यकारी प्रमुख निरङ्कुश बनेमा संसदले महाअभियोग लगाएर पदमुक्त गर्न सक्ने व्यवस्था हुनुपर्छ। यसैगरी राईले राज्यका प्रणालीलाई पूर्ण समावेशी बनाउनु पर्नेमा विशेष जोड़ दिएका छन्। राजनैतिक पदहरूमा मात्रै नभई नेपाली सेना, नेपाल प्रहरी र सम्पूर्ण कर्मचारी संयन्त्रमा सबै जात, जाति र नागरिकहरूको समान सहभागिता सुनिश्चित गरिनुपर्ने उनको प्रस्ताव छ। उनले जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सरकार गठन गर्दा निर्वाचित कार्यकारी प्रमुखका व्यक्तिहरू लिएर मन्त्री परिषद गठन गरिने, मन्त्री परिषद चुन्दा सभ्यता, जाति, समुदाय र लिङ्गका आधारमा समावेशी प्रकार र चरित्र चुन्नुपर्ने उल्लेख छ। सरकार सञ्चालनको कार्यविधि तय गर्ने, कानून तय गर्ने, सरकारको काम सम्बन्धित कार्यविधि मुताबिक भए नभएको अध्ययन गर्ने, मूल्याङ्कन गर्ने र निरीक्षण गरी सरकारलाई सुझाव दिने उल्लेख गरेका छन्। सरकारले गठन गरेको संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदललाई श्रम संस्कृति पार्टीले संविधान संशोधन बारेमा यी प्रस्तावहरू पठाएको हो। रासोपाले बाचापत्र 2082 मा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने, संविधान संशोधन गरेर संसदलाई विधायी भूमिकामा सीमित गर्ने र पूर्ण समानुपातिक निर्वाचन ल्याउने पनि घोषणा गरेको छ। यसले राजनैतिक स्थिरता ल्याउने दावी गरेको छ। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले सुर्खेतमा सार्वजनिक गरेको यो बाचापत्रमा 100 नीतिगत आधार छन्, जसमा शासकीय स्वरूप परिवर्तन मुख्य छ। रासोपाले सांसद मन्त्री नहुने र स्थानीय तह दल विहीन बनाउने पनि भनेको छ। यस्तै नेकपाले पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणालीको वकालत गर्दै आएको छ। नेपाली कांग्रेस संसदीय प्रणालीकै पक्षमा देखिएको छ भने नेपाली कांग्रेस प्रधानमन्त्री प्रतिनिधि सभाबाट निर्वाचित र संसदप्रति उत्तरदायी हुने व्यवस्थालाई निरन्तरता दिने पक्षमा छ। एमाले 2082 को घोषणापत्रमा शासकीय प्रणाली परिवर्तन भन्दा संविधान कार्यान्वयन, सुशासन र निर्वाचन प्रक्रियालाई स्वच्छ, कम खर्चिलो बनाउनेमा जोड़ दिएको छ। संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदलको सबै राजनैतिक दलसँग संविधान संशोधनका विषयमा प्रस्ताव मागेको थियो। त्यसअनुसार श्रम संस्कृति पार्टीले प्रस्ताव गरेको हो। आज दिउँसो 3 बजे कार्यदलको बैठक बस्दैछ। बैठकमा संविधान संशोधन बहस पत्र तयार गर्ने विषयमा छलफल हुने जनाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्ने बैठकमा राजनैतिक दलका लिखित धारणा समेतका आधारमा पहिचान भएका संविधान संशोधनका मुद्दा र कार्यदलको आगामी काम कार्यवाहीका प्रस्तावित कार्ययोजना बारेमा छलफल हुनेछ। कार्यदलको पहिलो बैठक गएको चैत्र 25 मा बसेको थियो। पहिलो बैठकमा संविधान संशोधनका विषयमा सामान्य छलफल भएको थियो। कार्यदलमा नेकपा एमालेबाट भीष्म अधिकारी, नेपाली कम्युनिष्ट पार्टी नेकपाबाट देव गुरुङ, श्रम संस्कृति पार्टीका ध्रुवराज राई, राप्रपाका ज्ञान बहादुर शाही, राष्ट्रिय जनमोर्चाबाट उपाध्यक्ष दुर्गा पौडेल, लोकतान्त्रिक समाजवादी पार्टीका राजेन्द्र लाभ र जनता समाजवादी पार्टी नेपालका डाक्टर सुरेन्द्र कुमार झा कार्यदलका सदस्य छन्। नेपाली कांग्रेसले भने प्रतिनिधि पठाएको छैन। पहिलो बैठकमा विपक्षी दलका प्रतिनिधिहरूले के विषयमा संविधान संशोधन गर्न चाहेको भन्ने खुलाउन आग्रह गरेका थिए। त्यसपछि कार्यदलले सबै राजनैतिक दललाई बहस पत्र बारे जानकारी समेत पठाइसकेको छ। यता श्रम संस्कृति पार्टीले बुधबार मात्रै प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा छाडेका पूर्व मन्त्री सुदन किराँतीलाई भित्र्याउने तयारी गरेको छ।
केही समय अघि मात्रै प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष परिषदबाट राजीनामा दिएका सुदन किराँतीले बुधबार साधारण सदस्य समेत त्याग गरेका थिए। उनले राजीनामा दिनुको कारण खुलाएका छैनन्, न त आगामी यात्राबारेमा नै केही भनेका छन्। तर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने तयारीका साथ उनले राजीनामा दिएको सुदन निकट नेताहरूको भनाइ छ। हर्कले सुदनलाई पार्टीको वरिष्ठ नेता बनाउने वचन दिइसकेको नेताहरूले बताएका छन्। 5 महिना अघि मात्रै सुदन नेकपाबाट जनार्दन शर्मा सँगसँगै बाहिरिएका थिए। उनीहरूले डाक्टर बाबुराम भट्टराई, रासोपा छाडेका सन्तोष परियार लगायतसँग मिलेर प्रलोपा गठन गरेका थिए।